गजानन्द भूतगणादि सेवित कपिथ जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले यिनै विधि पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैको बारेमा तपाईहरूको जीवन पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै बृहस्पति ग्रह 24 गते उदय भएपछि 25, 26 र 27 गते आज भोलिसम्म तपाईको बिहानसम्म सुतक लाग्छ, कुनै माङ्गलिक कार्यहरू हुँदैन भनिएको छ र भोलि 27 गते 12-1 बजेदेखि माङ्गलिक कार्यहरू खुल्छन् भनिएको छ। यस्तै 27, 28, 29, 30 मा यी विभिन्न माङ्गलिक कार्यहरू गर्न मिल्छ भनेको छ। यस्तै हाम्रा चिनामा हरेक योग र विधि पद्धति पनि हुन्छन् र हाम्रो हरेक समय पद्धतिमा शुभ साइत, अशुभ साइत र साइतको बेला के कस्ता लक्षणहरू देखिन्छ र हामीले जेसुकै पनि कर्म गर्दाखेरि के कस्ता लक्षणहरू र के कस्ता चिजवस्तुहरूले हामीलाई के प्रभाव पार्छ। त्यति मात्रै होइन, जीवन बिहान उठिसकेपछि बेलुका सन्ध्याकालसम्ममा हामीले के कर्म गर्छौँ र तिनको पनि फल हुन्छ। कस्तो फल हुन्छ? हामी सुत्दाखेरि देखेको सपनाको त फल हुन्छ भने गरेको कर्मको फल होला कि नहोला त्यो पनि सुनिश्चित हुन्छ। हामी सुत्दाखेरि सपना देख्छौँ, रातिमा सपना देखेपछि ती सपनाको पनि शुभ र अशुभ फल हुन्छ। त्यस्तै हामी पृथ्वीमा कर्म गर्छौँ, ती पृथ्वीमा ती कर्म गर्दा पनि हामीलाई शुभ र अशुभ फलहरू प्राप्त हुन्छ। हामी घर गृहमा काम गर्छौँ, कुनै पसलमा काम गर्छौँ, अफिसमा काम गर्छौँ, अथवा हामी कुनै रेस्टुरेन्ट होटलमा काम गर्छौँ, अथवा कुनै कन्सल्टेन्सी म्यान पावर कम्पनी कुनै अफिसमा काम गर्छौँ। हामीले काम गर्दाखेरि कस्ता कस्ता चिजवस्तुहरूले के के गर्छ भन्ने कुरो पनि हुन्छ। जस्तो हामीले कुनै घरगृहमा काम गर्दा गर्दै हाम्रो शिरमा यी माउसुलीहरू, छेपाराहरू चढ्न सक्छन्, बिच्छीहरूले टोक्न सक्छन्, घाँस दाउरा वन जङ्गल खेतीपाती गर्दा, र तिनीहरूले गर्दा पनि कस्तो फल प्राप्त हुन्छ त तपाईँलाई भन्ने कुरो हुन्छ। तपाईँको अब शिरमा छेपारो माउसुली कतै काम गर्दाखेरि छेपारोले पनि शिरमा उछिटिएर कतैबाट काम गरेर आयो, केही लुगामा केहीमा रहेछ, अथवा माउसुली पनि भने तपाईँको शिरमा टाउको माथि शिरमा पऱ्यो भने राज्यबाट लाभ प्राप्त हुन्छ। र तपाईँको अब छेपारो माउसुली निधारमा पऱ्यो भने प्रिय भेट हुन्छ र भ्रिकुटीमा राज्य लाभ हुन्छ र दक्षिण कानमा पऱ्यो भने आयु वृद्धि हुन्छ। तपाईँको दक्षिण कानमा पऱ्यो भने आयु वृद्धि हुन्छ, बायाँ कानमा, दाहिने कानमा पऱ्यो भने आयु वृद्धि हुन्छ, बायाँ कानमा पऱ्यो भने धनलाभ प्राप्त हुन्छ। यदि त्यो छेपारोले माउसुलीले तपाईँको दायाँ कानमा बायाँ कानमा छो भने अब दाहिने कानमा छोयो भने त आयु वृद्धि हुने भयो। अब बायाँ कानमा त माउसुली अब कतैबाट उछिटिएर आयो, छोयो भनेपछि तपाईँको धनलाभ हुने भयो। अब तपाईँको आँखामा पर्यो, आँखामा पर्यो भने बन्धन हुन्छ, तपाईँ जेल जानुपर्छ अथवा तपाईँलाई मुद्दामा बनाउँछ। अब तपाईँको कि आँखाको अपरेसन अथवा आँखा कमजोर हुन्छ, बन्धन भनेकै त्यही। यस्तै हातमा पर्यो भने राजप्रिय हुन्छ, हातमा पर्यो भने पनि राजप्रिय हुन्छ। घाँटीमा पर्यो भने शत्रुनाश हुन्छ, तपाईँका यस्ता घाँटीका अङ्गहरूमा पर्यो भने। स्तनमा पर्यो भने दुर्भाग्य हुन्छ, महिलाहरूको स्तनमा त्यो माउसुली छेपारो कतैबाट उछिटिएर पर्यो भने दुर्भाग्यमा परिणत गर्छ भनेको छ। यस्तै पेटमा पर्यो भने के हुन्छ, इच्छा सिद्धि हुन्छ, तपाईँले के चाहनुभएको छ तपाईँको त्यो इच्छा पुरा हुन्छ। यस्तै तपाईँको चाहिँ नाइटोमा पर्यो भने धनलाभ हुन्छ, पिठ्यौमा पर्यो भने मृत्यु नै हुन्छ, मरण मृत्यु होला भन्छ। कानमा पर्यो भने धनलाभ हुन्छ र कुइनामा पर्यो भने लाभै लाभ हुन्छ भनेको छ तपाईँले। यस्तै तपाईँको नङमा पर्यो, कतैबाट नङले उछिटियो, नङमा पर्यो भनेपछि धान्य लाभ हुन्छ, धनै आउँछ। तपाईँको मुखमा अथवा चाहिँ मुखमा अथवा नाकमा यता पर्यो भने के हुन्छ, मिष्ठान्न भोजन प्राप्त हुन्छ। र जङ्घमा भनेको घुँडाहरूमा अथवा तिग्रामा बिचमा पर्यो भने तपाईँको बन्धन हुन्छ। र दक्षिण पादमा खुट्टामा पर्यो भने मृत्यु नै हुन्छ। दायाँ खुट्टामा पर्यो भने तपाईँको मृत्यु हुन्छ। दक्षिण पाद भनेको दाहिने खुट्टा, वाम पाद भनेको देउरे खुट्टामा पर्यो भने बन्धुनाश हुन्छ, आफ्नो मान्छेलाई गुमाउनुपर्छ। यो छेपारो र माउसुली बिच्छी। र कट्टीमा पर्यो भने बलपद्र हुन्छ भने, घुँडामा पर्यो भने बलपद्र हुन्छ भने, गुद्वारमा पर्यो भने मृत्यु नै गराइदिन्छ। र लिङ्गमा पर्यो भने स्त्री लाभ हुन्छ र कुममा पर्यो भने विजय प्राप्त हुन्छ, कम्मरमा पर्यो भने रोग हुन्छ र कण्ठमा पर्यो भने कार्यसिद्धि हुन्छ। कण्ठ भनेको घाँटी, तपाईँको यहाँ पर्यो भने कार्यसिद्धि हुन्छ, बोलेको कुरा पुरा हुन्छ भनेको। यसरी तपाईँका यी माउसुली र छेपाराहरूले पनि यस्तो शुभ र अशुभ फलहरू प्राप्त गर्छ। त्यत्तिकै घरमा माउसुलीले तपाईँ आउने, तपाईँलाई चाहिँ शरीरमा काहीँ पर्ने होइन। अब यो माउसुली तपाईँको केही काम गर्दै हुनुहुन्छ, तपाईँ बसिरहनु भएको छ, यसरी गफ गर्नुभएको छ, यसो हात यता गर्दाखेरि यहाँ पऱ्यो भनेपछि दाहिने हातमा पऱ्यो भने अथाह धन प्राप्त हुन्छ। माउसुली अथवा छेपारो। अब तपाईँ बसिरहनु भएको छ कोठामा, कतैबाट सिलिङमा गर्मीमा छ, छतमा अथवा कुनै पर्दामा लुकेर त्यहाँबाट उछिटिएर यहाँ यस्तो हत्केलामा परेको रहेछ भने तपाईँको दाहिने हातको हत्केलामा पऱ्यो भने अथाह धन प्राप्त हुन्छ। देउरे हातको हत्केलामा पऱ्यो भने धन जान्छ, आउँछ जान्छ भनेको। यसरी के छ त भन्दा पृथ्वीमा हामीले कर्म गर्दा पनि यी चिज वस्तु छन्। यसरी कमिलालाई तपाईँले राहु केतुको प्रतिनिधित्व कमिलालाई चिनी भेली खुवाउनु हो भने कमिलालाई तपाईँलाई राहु केतु शान्त हुन्छ। कुकुर बिरालो कमिला। गरिब मानिसलाई इच्छा सिद्धि गरिदिनु भयो, भोक लागेको बेला भोजन गराउनु भयो भने पनि तपाईँको राहु केतु शान्त हुन्छ। र तपाईँले अन्धो मान्छे, अपाङ्ग मान्छे, खुट्टा नै नभएको, हात नभएको मान्छेलाई तपाईँले दान पुण्य गर्नुभयो, कुनै वस्त्र दान दिनुभयो अथवा द्रव्य दान दिनुभयो अथवा कुनै भोजन गराउनु भने तपाईँको राहु केतु शान्त हुन्छ, तपाईँको ग्रहहरू। अब हामीले के गरिरहन्छौँ भन्दा जस्तो बर्थडे आयो, बर्थडे आउँछ, बर्थडे आएपछि हामीले बर्थडे मनाउँछौँ अथवा कसैले त वृद्धाश्रमहरूलाई बर्थडेको दिन चाहिँ मिठान्न भोजनहरू, खिरहरू, पुडीहरू, तरकारी बनाएर कुनै ठाउँमा भोजन गराउनुहुन्छ। के हुन्छ भन्दा त्यो राहु केतु शनिको शान्ति होस् भनेर लेखेको छ शास्त्रमा। आफ्नो बर्थडेका दिन कसैलाई दान पुण्य गर्नु अथवा कसै गरिब दुखीहरूलाई सेवा सत्कार गर्नु अथवा गरिब दुखीहरूको भोजन गराउनु भने तपाईँको राहु केतु शनि शान्त हुन्छ। त्यसो भएर बर्थडे मनाउँदा त्यस्तो गरिन्छ। जस्तो पितृको तिथि आयो, तपाईँको पितृ श्राद्ध छ, तपाईँले पितृ श्राद्ध गर्नुहुन्न, तपाईँ विभिन्न जाति धर्म पेसा वर्गमा हुनुहुन्छ, तपाईँले आफ्नो जन्मदिनै मातापिताको पितृ कार्य आयो भने तपाईँले त्यस्ता वृद्ध आश्रममा गएर वृद्धहरूको सेवा सत्कार गर्नुभयो, भोजन गराउनु भयो, दान पुण्य गर्नुभयो भने पनि तपाईँको पितृहरू खुसी हुन्छ। तपाईँले ब्राह्मण ल्याएर श्राद्ध नै गर्नुपर्छ भन्ने कुरा छैन, शास्त्रमा लेखिएका कुराहरू छन्। त्यसो भएर यी नियम पद्धतिहरू छन्।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति छन्, यी ग्रहहरू छन्। अब यी समय पद्धतिमा घरमा कुकुर पालिन्छ, घरमा कुकुर पालिन्छ, घरमा बिरालो पालिन्छ, घरमा गाई पालिन्छ, भैँसी पालिन्छ र घरमा कुखुरा पालिन्छ, घरमा बुङ्गुर पालिन्छ, घरमा हाँस पालिन्छ, घरमा यी जनावरहरू पालिन्छ। र यी जनावरहरू पाल्नुपर्ने कारण के थियो र यिनीबाट के शुभ र अशुभ फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। घरमा सर्प आउँछ, किन आउँछ? होइन, सबैको घरमा सर्प आउँदैन, कोही कोही व्यक्तिको घरमा सर्प आउँछ, के कारणले आउँछ, किन आउँछ? तपाईँको सन्ततिहरू कोही नागयोग परेर जन्मेको छ या तपाईँलाई राहुकेतु चलेको छ, तपाईँको घरभित्र घरमा घर वरिपरि नागहरू आउँछ, तपाईँले विचार गर्नुपर्छ बनिएको छ। यी चिजवस्तुहरू त्यत्तिकै आउँदैन। त्यसो भएको कारणले तपाईँका चिनाका कुण्डलीमा त्यस्तै योगहरू भयो भने के रहेछ, जनावरदेखि पशुदेखि पक्षीदेखि प्राणी पनि के रहेछ त, चिनाको कुण्डलीमा योगहरू भयो भने तपाईँलाई त्यस्तो गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर हजुर, हेलो दर्शन।
हेलो, नमस्कार हजुर। ल दर्शन प्रभु, जन्मतिथि भन्नुहोस्।
2056 साल
2056 साल,
साउन
हजुर
5 गते
हजुर,
1 बजे।
दिउँसोको 1 बजे हो।
हजुर हजुर।
जन्म जिल्ला?
अनि वीरगन्ज, पर्सा जिल्ला।
ल 2056 साल 4 महिना 5 गते दिउँसो 1 बजे PM, जन्म जिल्ला वीरगञ्ज। अनि के बारको जन्म? यहाँ त बुधबारको जन्म, तुला राशि आउँछ हजुर।
हजुर, हो सही हो गुरु, त्यही हो, बुधबार तुला राशि हो।
सरकारी जागिर छैन हजुर, टेक्निकल पढ्नुपर्छ, विदेश जानुपर्छ भन्छ। तपाईँको मान्छे त विदेश गइसक्नु पर्ने हो त।
विदेश जाने भनेको गुरु भिसा लान किन होला भनेर
भिसा दुईचोटिसँग रिचेक हुन्छ भनेको छ।
भइसक्यो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 4 महिना 5 गते बुधबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि। अब तपाईँको मान्छे सबभन्दा जन्मतिथि मिति नै ठिक छैन। किन? श्रावणको महिना जन्मिनु भएको छ, चाहे केटा हुनुहोस् चाहे केटी हुनुहोस्, स्वाति नक्षत्र भनेको आफ्नो सन्तान पनि दिँदैन भनेको छ, दिए पनि सन्तानमा हानि नोक्सानी हुन्छ भनेको छ। अब श्रावणको महिना जन्मिनु भएको छ, स्वाति नक्षत्र राहुको नक्षत्रमा जन्मिनु भएको छ, धेरै स्ट्रगल बनाइदिन्छ जीवन भनेको छ। लग्नमा चन्द्रमा मङ्गल छ, लग्नको चन्द्रमाले ज्ञानी बनाउँछ, विद्वान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गराउँछ, वैज्ञानिक बनाउँछ भनेको छ। लग्न स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी एक हुन्छ भनेको छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा केतु, दशौँ स्थानमा राहु छ। चौथो स्थानमा केतु, दशौँ स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, नर्वे जान्छु, फलानु देश जान्छु, होइन लोकसेवा तयारी गरेर जागिर खान्छु, डाक्टर पढ्छु भन्ने फ्याकल्टी चेन्ज गर्ने। चौथो स्थान केतु, दशौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने, मिहिनेत गरेर पढ भने डाक्टर बन्ने भनेको छ। राजनीतिमा लागु भने विधानसभाको सभामुख पनि हुन सकिन्छ भनेको छ। चौथो स्थानको केतु, दशौँ स्थानको राहुले जति नै गरे पनि फलदायी हुँदैन, रात दिन शास्त्र पढे पनि बुझ्दैन भनेको छ। रात दिन मेहनत गरे पनि भने जस्तो हुँदैन। चौथो स्थान केतु, दशौँ स्थानको राहुले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौँ स्थानको राहु मातापिताबाट टाढा बस्न मन लाग्छ, मातापिताको पैतृक सम्पत्तिमा अवरोध गर्छ, मातापितालाई चिन्तित बनाउँछ, मातापितालाई छिटै रोगी ऋणी बनाइदिन सक्छ, उस्तै परे सर्जरी अपरेसन हुन सक्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। सप्तम स्थानको शनिले विदेशी नागरिक बनाउँछ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट बिहा गर्न मन लाग्छ। शनि र बृहस्पति विवादित योग हुन्छ, बन्नै लागेको काम बिग्रिन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पर्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर नपुगेर डिभिजन फुत्किन्छ। सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट श्रीमतीसँग कति कुरोकानी मिल्दैन। बृहस्पति र शनि एकै ठाउँ बस्यो भने विद्या र बुद्धि र विज्ञान वैज्ञानिक भए पनि कुबुद्धि जस्तै पलाइदिन्छ भनेको छ, काम बन्दैन भन्छ। अष्टम स्थान नौ स्थानमा कुनै ग्रह छैन। दशौँ स्थानमा सूर्य छ। दशौँ स्थानको सूर्यले राजयोग हुन्छ, सरकारी जागिर खाट टेक्निकल पढ भन्छ।
दशौं स्थानको बुधले पत्रकार बनाउँछ। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, डाक्टर पढ, ब्याङ्कको सिओ पढ भन्छ। दशौं स्थानको राहु र सूर्यले वैद्य, फार्मेसी, IT engineer, technical भन्छ। राहु र बुध जडयोग छ, जडयोगले कुबुद्धि पलाउँछ। राहु र सूर्य सूर्यगणले सरकारी जागिर पनि हुँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। राहु र सूर्य सूर्यगणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन, राज्यले दिनुपर्ने स्कलरसिप छात्रवृत्ति दिए पनि बीचबीचमा अवरोध आइरहन्छ। राहु र सूर्य सूर्यगणले विदेश गएर बसे विदेशी नागरिक पनि हुँदैन, ग्रिन कार्डहरू प्राप्त गर्न गाह्रो हुन्छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले सुख समृद्ध गायन क्षेत्र, कला क्षेत्र, स्वास्थ्य क्षेत्र, इन्जिनियर क्षेत्रतिर अध्ययन गर्नुपर्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छे त 16 वर्षदेखि 22 वर्ष, 16 वर्षदेखि 22 वर्ष, 23 वर्षमा अथवा 21 वर्षदेखि 22, 23, 24 वर्षमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप विदेश छिरिसक्नुपर्ने। अब यहाँ के भयो त भिसा रिजेक्ट भइदियो। त्यसो भएर शनि र बृहस्पति विवादित योग, लग्नमा मङ्गल माङ्गलिक योगको शान्ति गर्नु परेन। राहु र केतु, राहु र बुध जड योग, राहु र सूर्य सूर्यकरणको शान्ति गर्ने। सूर्यकरण कर्कट राशिमा बसेको छ। सूर्यको तामाको औँठी बनाएर रुबी धारण गर्नुहोस्, भिसा लाउनुहोस् त भिसा आउँछ कि आउँदैन? सुनिश्चित विदेशी नागरिक। नेपालमा बस्ने कुण्डली नै छैन, नेपालमा सरकारी जागिर खाने कुण्डली नै छैन। लग्नको मालिक आय स्थानमा बस्यो भने महिनाको 8-10 लाख रुपियाँ कमाउँछ भनेको छ। अब 8-10 लाख रुपियाँ कमाउन तपाईँको मान्छेलाई पछि चाहियो। अहिले अब ग्रह शान्ति स्वस्ति गर्नु होला, रिचेक भयो, भएन भएन, किन भएन त्यही। त्यसो भएर पञ्चमी स्थानको मालिक सप्तमी स्थानमा गएर निचो बसेको छ, सन्तान हुन पनि गाह्रो हुन्छ, भए पनि सुख मिल्दैन। पञ्चमी स्थानको मालिक के हो? शनि हो। सप्तमी स्थानमा गएर एक लेखेर निचो बसेको छ, श्रीमती हराउन पनि सक्छ भनेको छ। त्यसो भएर बिहा गरिसकेपछि आफ्नो श्रीमती बच्चा बच्ची भइसकेपछि केही भइसकेपछि श्रीमती हराउन पनि सक्छ भनेको छ। सप्तमी स्थानमा पञ्चमी स्थानको मालिक सप्तमी स्थानमा बस्यो, निचो भयो भने यस्ताको श्रीमती हराउँछ भनेको छ। त्यसो भएर त्यो आफूले विचार्ने। अब कहिलेकाहीँ अब घर विवाह गरियो, श्रीमान श्रीमती झैझगडा भयो भने माइत पनि नजाने, साथीको कोठातिर गएर फोन पनि स्विच अफ गरेर खोजाखोज भयो भने दोष त लाग्यो, त्यस्तो पनि हुनसक्छ भनिएको छ। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। मिलाएर राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुहोस्, तपाईँको सुनिश्चित विदेशी नागरिक पनि विदेश बस्ने कुण्डली। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी विधि र पद्धति ग्रहहरू हुन्छ, तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने हुन्। यस्तै हामीले घरमा काग आएर कराउनु शुभ र अशुभ मानिन्छ। तपाईँ बिहानै उठ्दै हुनुहुन्छ, तपाईँको घर नजिकै आएर काग करायो भने तपाईँलाई शुभ र अशुभ फल प्राप्त गर्छ। यस्तै बिहान प्रथम प्रह भनिन्छ, त्यो प्रथम प्रहमा तपाईँको काग करायो तपाईँको घरतिर पूर्व दिशा फर्केर भने शुभ वार्ता हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छ। हेलो।
गुरु दर्शन,
दर्शन प्रभु भन्नुहोस्, कसको बारेमा?
मेरो छोरीको बारेमा हो।
हजुर, छोरीको जन्ममिति भनौँ।
2076 साउन 20 गते।
2075 76,
होइन, 2076
ए हजुर 76 साल श्रावण 4 महिना 1 कति गते?
1:47 बजे दिउँसो
ए 2076 साल 4 महिना कति गते?
20 गते
20 गते 1 बजेर कति मिनट?
47 मिनट।
47 47 मिनट। जन्म जिल्ला
मोरङ।
मोरङ हो। ल हेरौँ के अरे तपाईँको छोरी अब 76ले कति वर्ष कि भएन अहिले? 6 7 8 वर्ष।
हजुर।
ल 8 वर्षमा नानीको के रहेछ त हालखबर यताउता, अब फोन काटिहाल्नु भयो। तपाईँको नानीको अब हो कि होइन? अब यो सोमबारको जन्म कन्या राशि आउँछ कि आउँदैन? उहाँले भन्नुभएको छ 2076 साल 4 महिना 20 गते सोमबारको जन्म, हस्ता नक्षत्र दोस्रो चरण, पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब कुनै गुरुले प पा पीबाट पेबाट पूर्णिमा प्रियङ्का पुष्पा पवित्रा के राख्नु भएको छ? अब पेटचिरो स भनेको पातलो स हो, सोमबारको जन्म कन्या राशि आउँछ। अब सले त कुम्भ राशि हुनुपर्ने हो भन्नु होला, पेट चिरो ख हो। हामीले पढ्दाखेरि स ख स भनेर पढ्नुपर्छ, त्यही हो। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइटवेटमा कुनै समस्या आउँदैन भनिएको छ। लग्न स्थानको बृहस्पतिले पुरोहित पण्डित बन्छ, वकिल न्यायाधीश बन्न सक्छ, साइन्स बन्न सक्छ भनेको छ। दोस्रो स्थानमा केतु र शनि प्रेतयोग छ। प्रेतयोगले दोस्रो स्थानको केतु र शनिले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, हातखुट्टामा चोटपटक लगाउने, पैतृक सम्पत्ति हानि नोक्सानी गर्ने, पेमेन्ट गरेर पढ्नुपर्ने भनेको। केतु र शनि प्रेतयोगले तर्सिने झस्किने बनाउँछ। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहु, पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जस्ती शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाइदिन्छ भनेको छ। त्यसो भएर यो काल सर्पयोग परेको छ, शान्ति गर्नुहोस्। तपाईँको छोरीको भविष्यमा चस्मा प्रयोग हुनुपर्ने, कुनै बुद्धि बङ्गारा दाँतहरू बिग्रिने, कुनै सर्जरी अपरेसन हुने, कुनै शरीरमा कुनै छाला सम्बन्धी डिम्पल सम्बन्धी कोठी दाग आएर स्वरूप बिगारिदिन सक्छ भनेको छ। बाणी बोली स्वास्थ्य केहीमा अपाङ्गता आउन सक्छ भनेको छ। तेर्सो स्थान चौथो पाँचौँ छैटौँ सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थान राहुले चोटपटक दुर्घटना गराउँछ। भाग्य स्थानमा चारवटा ग्रह छ। भाग्य स्थानको चारवटा ग्रहले चतुर्सागर योग हुन्छ, कुलदीप कुलको राजा भन्छ। भाग्य स्थानको सूर्यले 22 वर्षमा, 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्य स्थानको शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्य स्थानको मङ्गलले 25देखि 28, 28देखि 32मा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्य स्थानको बुधले 28देखि 32मा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। अब तपाईँको छोरीको चारचोटि भाग्य उदय हुन्छ, अब त्यसलाई आफूले विचार गर्नु। भाग्यस्थानमा सूर्य र मङ्गलले उद्योगपति बनाउँछ, सूर्य र बुधले बुधातिथ्य डाक्टर बनाउँछ, सूर्य र शुक्रले इन्जिनियर बनाउँछ। कुन पढाउने त, डाक्टर बनाउने कि ब्याङ्कको सिइओ बनाउने कि इन्जिनियर बनाउने, त्यो अब आफ्नो इच्छा हो। भाग्यमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्दैन। भाग्यस्थान बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले राजनीतिमा लागि मन्त्री हुन्छ, पति सुख मिल्दैन, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश। राष्ट्रपति योगले पुत्रको सङ्ख्या पनि कमै हुन्छ, गाह्रो हुन्छ भनेको छ। भाग्यस्थानमा बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छन्। सूर्य र शुक्रले पति सुख पनि मिल्दैन भनेको छ। दशौँमा कुनै ग्रह छैन, 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानमा भाग्यको मालिक आय स्थानमा बस्यो भने डिबी चिट्टा लटरी स्कलरसिप छात्रवृत्ति अवार्ड पनि पाउन सक्छ भनेको छ। भाग्यको मालिक आय स्थानमा बस्यो। 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीलाई पूर्ण नागेको परेको छ। नौ ग्रहको शान्ति गर्नुहोस्, धेरै राम्रो। तपाईँको छोरीको परिस्थिति ठिक छैन, पढाइमा डिस्टर्ब छ कि, स्वास्थ्यमा समस्या छ कि, मातापिताको केही सर्जरी अपरेसन भएको छ कि, छोरी बिरामी छिन् कि, घर गृह चेन्ज बोर्डिङ स्कुल चेन्ज भएको छ, त्यो मलाई थाहा हुँदैन। तपाईँको छोरीको 8 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटा ग्रह भने मार्केश ग्रह चलेको छ। सङ्कट हो महासङ्कट हो। गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ। जन्मदिने मातापिता वृद्ध हजुरबा हजुरआमा घरले जा जा बनले आ कसैलाई गुमाउनु पनि पर्छ। स्वास्थ्यमा केही नराम्रो हुनसक्छ, बाणी बोली स्वास्थ्य अथवा केहीमा अवरोध गर्न सक्छ भनेको छ। तपाईँको छोरीलाई भयङ्कर नराम्रो ग्रह चलेको छ जन्मेदेखि 8 वर्ष।
अब यो 8 वर्षमा अब तपाईँले काहीँ आगोले पोलियो कि, काहीँ चोटपटक लाग्यो कि, घर गृह चेन्ज भयो कि, बोर्डिङ स्कुल चेन्ज भयो कि, बिरामी भइन् कि, कुनै दिन हस्पिटल भर्ना भइन् कि, आमाको चाहिँ सर्जरी अपरेसन भएर जन्मिन् कि, आमालाई चाहिँ बहुत गाह्रो भइरहेछ कि, मार्केस गरेर चलेको छ, आफैलाई स्वास्थ्यमा अवरोध छ कि, पढाउँदा जति नै नपढाए नबुझ्ने, अब अथवा पढाइमा ट्यालेन्टेड क्लासमा टप 10 छिन् तर चाहिँ बिरामी भइरहन्छन् कि, परिस्थिति चाहिँ ठिक चाहिँ होइन। त्यो भएको कारणले एउटा ग्रहले 905वटा तत्त्वहरू छ, मार्केस गरेर चलेको छ, अष्टमी स्थानको राहु चलिरहेको छ। उस्तै परे इन्डिया विदेश अमेरिका पनि पुग्न सक्छन् राहु चलेको बेला भन्छ। त्यसो भएर अलिकति नराम्रो ग्रह चलेको छ। 8 वर्षमा 8 वर्ष सिद्धिएपछि धेरै राम्रो हुन्छ भनेको छ। अब पढ्न मान्दिनन् कि, बोल्दिनन् कि, केही चोटपटक लाएर घुँडा दुखेर हस्पिटलको औषधि खाइछिन् कि, त्यो चाहिँ मलाई थाहा। यो राहु केतु चल्यो भने डक्टरहरूले के भन्छ भने घुँडाहरू दुख्छ बच्चा मान्छेलाई, अनि डक्टर कहाँ गयो चेक जाँच गरेर क्याल्सियम कम भयो, तपाईँले गेडागुडी झोलहरू अनि विभिन्न माछा मासुहरू अन्डाहरू अनि त्यहाँबाट हड्डीको सुपहरू खुवाउनुहोस्, यो घुँडाहरू दुखिया छ भन्छ डक्टरले। अब डक्टर हो, डक्टर कहाँ गएपछि त्यही भन्नु पऱ्यो। अब ज्योतिष कहाँ आएपछि ज्योतिषले के भन्नु पऱ्यो त, राहु ग्रह चलाएको छ, नराम्रो ग्रह चलाएको छ भनिदियो। अब नराम्रो ग्रह चलाएको छ भनेछ के छोरी त अब क्लासमा टप 10 छिन् भनेको मान्छे सब क्लियर छ, उता हजुरबा हजुरआमा कोही गुम्यो भने त्यो भन्नु पनि सकिन्न। त्यसो भएर 8 वर्षको समय भनेको अलिकति नराम्रो हो, यी सबै शान्ति स्वस्ति गरे राम्रो हुन्छ भनेको छ। त्यसो भएर त्यो अब आफूले गर्ने नगर्ने आफ्नो कुरा हो। पृथ्वी हो के अरे, पृथ्वी त घुम्छ, पृथ्वीमा चाहिँ अमृत पनि छ, विष पनि छ। मान्छेको मृत्यु गराउने विष पनि पृथ्वीमै छ के अरे, अमृत पनि छ, अजम्मरी हुने चिज। त्यसो भएर हामी त भन्छौँ मान्छेका चाहिँ कृतिहरू अमर हुने हुन्, मान्छे अमर हुन सक्दैन हो। त्यसो भएर के हुन्छ त, मान्छेले गरेका कार्यहरू कृति हुन्छ, तर मान्छे कृतिमा नै अमर हुन सक्दैन। त्यसो भएर हामी पृथ्वीमा बसेर हामीले केही लिनु पनि छैन, केही दिनु पनि छैन, कसैसँग वैचारिक द्वन्द्व गरेर प्रतिशोध गरेर केही पाउनु पनि छैन। तर 2-4 दिनको लागि पृथ्वीमा हामी पाहुना हो, तपाईँ पृथ्वीमा सर्वशोक होइन। त्यसो भएर हामी पृथ्वीमा जन्मेको यही पृथ्वीमा विलय हुन्छौँ। र यो पृथ्वीमा हामी जन्मिसकेपछि हाम्रा कर्महरू छन् कि, त्यसो भएर सत्कर्म गर्नुभयो भने राम्रो हुन्छ। र 2 दिनको पाहुना भएर पृथ्वीमा जन्मिनु छ, 2 दिनको पाहुना भएर पृथ्वीमा जन्मिसकेपछि लिनु दिनु र त र मम र संसारमा भएर दुर्घटना चोटपटक यी अवस्था र वैचारिक द्वन्द्वहरू पनि छन्। त्यसो भएको कारणले ती अब कसरी हुन्छन्, किन हुन्छन्, के कारणले हुन्छन् हामी बुझ्दैनौँ। त्यो सबै ग्रह चिना कुण्डलीमा चलेको हुन्छ अनि बनाउँछ। जस्तो तपाईँले कुनै छिमेकीलाई घर जग्गा जमिन मिलाउनु भयो, नजिकै बसौँ तपाईँ हामी राम्रो रहेछ यताउता भन्नुभयो, तपाईँको अवश्य पनि एकचोटि नराम्रो गरेर चल्छ, त्यही मान्छेसँग वैचारिक द्वन्द्व हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सम्बन्धहरू पनि त्यस्तै हुन्। अब बाबुआमाको सम्बन्ध त छोराछोरीसँग राम्रो हुँदैन, कहिलेकाहीँ छोरीले बाउलाई, बाउले आमालाई। अब कुनै छोरीलाई चिना कुण्डलीमा औँसी तिथि योग परेको रहेछ भने त्यो आमासँग कुराकानी मिल्दै मिल्दैन, बाउसँग कुराकानी मिल्छ। अब बाउ छोरी ट्याक्क मिल्छन्, आमासँग कुरै मिल्दैन। आमाले यस्ती हाम्री आमा किन जन्मियोलिन् भनिदिन्छ छोरीले। आमाले छोरीले मलाई धेरै सताई भन्छ। उता बाउ छोरीको माया प्रेम, बाउ छोरीको राम्रो सम्बन्ध छ, त्यो औँसी पऱ्यो भने आमाको कोठा औँसी पऱ्यो भने त्यस्तो हुन्छ, त्यो पिताको कोठा पऱ्यो भने पितालाई धेरै राम्रो हुन्छ, त्यो औँसी पनि त्यस्तो। अब श्रीमानको कुण्डली कस्तो हुनु पर्यो भन्दाखेरिमा अब तपाईँको चाहिँ अब श्रीमती भाग्यमा बृहस्पति बस्यो, उच्चको भयो, अनि अब मूल नक्षत्रमा जन्मेको रहेछ पहिलो पाउमा, सूर्यग्रहण चन्द्रग्रहण मूल नक्षत्र राक्षस गणमा परेको रहेछ भने त्यो जतिको दरिद्र र त्यो जतिको अज्ञानी र त्यो जतिको पशु बराबरको मान्छे कोही पनि हुँदैन। त्यसले PhD degree गरे पनि उसको व्यवहार, उसको कर्म र उसको हिँड्ती आदय राक्षस नै स्वरूप हुन्छ। मूल नक्षत्रको पहिलो पाउमा जन्मियो जन्मदिनै पितालाई खाइहाल्छ। अनि पञ्चमी स्थानमा राहुकेतु परिदियो भने चाहिँ राहु चन्द्रमा परिदियो भने सन्तानबाट सुक्दैन, सन्तानलाई पिटपाट पारिहाल्छ। उता सूर्यग्रहण पऱ्यो भने पितालाई छिटै खाइहाल्छ।
अनि माङ्गलिक भइदियो त्यसैमा भन्दा श्रीमतीलाई देख्नै चाहन्न। अनि उता कालसर्पयोग पनि पऱ्यो भने त्यस्तो मान्छेहरू दुष्ट हुन्छ। देशको प्रधानमन्त्री राष्ट्रपति नै भए पनि दुष्ट र कुकार्य कुगति कुविचार गर्छ त्यस्तो मान्छे चिनाको कुण्डली। हो, त्यसो भएर यी के हुन्, सबै ग्रहका योगहरू हुन्छ। हामी पृथ्वीमा किन दुःख पाउँछौँ? हामी पृथ्वीमा किन चोटपटक लाग्छ? हामी बाइक गाडीबाट किन एक्सिडेन्ट हुन्छ? हामी प्लेनबाट किन एक्सिडेन्ट हुन्छ? हाम्रो जन्मदिने मातापिताका धेरै सर्जरी अपरेसन भयो किन भयो? जन्मदिने मातापितालाई छिटै गुमायौँ किन गुमायौँ? गुमाउनु कारण के रहेछ हामी बुझ्दैनौँ। जस्तो तपाईँको जन्मदिने पितालाई हार्ट एट्याक भयो, तपाईँको चिनाको कुण्डलीमा बुवाको माङ्गलिक हुनुहुन्थ्यो कि सूर्यग्रहण थियो कि चन्द्रग्रहण थियो कि शनि मङ्गलको दृष्टि परेको थियो कि शनि र चन्द्रमा विषयोग परेको थियो कि, त्यसलाई तपाईँहरू अध्ययन गर्न चाहनुहुन्न। एउटा कुरो। अर्को कुरो, बुवाको त राम्रै थियो, ज्योतिषले हेराउँदा पूर्ण आयु हुन्छ राम्रै थियो भन्थ्यो, तर मेरो चिनाको कुण्डलीले मैले जन्मदिने पितालाई छिटै गुमाउने योग, पिताको माया प्रेम नपाउने योग थियो कि के छ त? तपाईँको दिमाग र मनस्थिति त्यतातिर जाँदैन कि, त्यतातिर जाँदै जाँदैन। फलानाले प्लेन राम्रोसँग, फलानु पाइलट थियो, सिकारु थियो, प्लेन राम्रोसँग चलाएन, सिकारु थियो, अनि मेरा बुवा आमा प्लेनमा चढेका थिए, प्लेन दुर्घटना भयो भन्नुहुन्छ। त्यस्तो पनि हुन्छ क्या? त्यो होइन। तपाईँले छोराछोरीलाई जन्म उत्सवमा बाइक गाडी कार किनिदिनुहुन्छ, त्यही बाइक गाडी कारबाट एक्सिडेन्ट हुन्छ। अब छोरो पनि छैन, कार किनेर के गर्ने? त्यसो भए यो उपयुक्त हो होइन, शुभ शुभदैन, कुन ग्रह चलेको छ, किन्न मिल्छ मिल्दैन, त्यसलाई अध्ययन गर्ने हो कि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी पृथ्वीमा पाहुना भएर आइसकेपछि पृथ्वीमा कस्तो कस्तो कर्म गरेर के के बनाउँछ तिमीलाई भने आउँछ। त्यसो भएर पृथ्वीमा पाहुना बनेर आउने दुई दिनको, एक दिन जन्मिने एक दिन मर्ने, अनि त्यहाँबाट मालिक बन्न खोज्ने होइन। पृथ्वीमा मालिक बन्ने अधिकार कसैलाई पनि छैन। भगवान्लाई त भएन, कृष्ण भगवान्लाई, गौतम बुद्ध जस्ता भगवान्लाई त नभएर मृत्यु हुनुपर्यो। भनेपछि तपाईँ पृथ्वीमा के मालिक बन्ने होइन, पृथ्वीको पाहुना हो। त्यो पाहुना हो, पिपलको एउटा बोट चौतारीमा भेटघाट भए जस्तै हुन्छ। अनि तपाईँ घर कहाँ हो, तपाईँ कहाँबाट आउनुभयो, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकछिन भलाकुसारी हुन्छ। अनि त्यो भलाकुसारी भइसकेपछि के हुन्छ भन्दाखेरि भेटघाट भयो मित्रसँग, परिचय पनि भयो, अनि ऊ आफ्नो बाटो लाग्छ, आफू आफ्नो बाटो लागिन्छ। यो भनेको के, उसको पनि मृत्यु हुन्छ, जान्छ माथि ब्रह्माण्ड स्वर्गलोकमा, आफ्नो पनि मृत्यु हुन्छ, गइन्छ, आफ्नो बाटो लागिन्छ भनेको त्यही हो। त्यसो भएर पृथ्वीमा आएको पाहुना हो दुई दिनको लागि। सही सत्यता कर्महरू गरियो भनेपछि मार्ग निर्देश भन्ने हो, लागिन्छ राम्रै कर्म। तर जीवनमा हामी पृथ्वीमा जन्मेपछि किन दुःख पाइरहेछौँ भन्ने कुरो हो। अब हामी त किनभने किन गरिब भइयो, किन दुःख पाइयो भन्ने कुरा त आफूले विचार गर्नु पऱ्यो, आफूले बुझ्ने हो कि कसैले बुझाइदिने होइन। अब यही पृथ्वीमा बस्नु भएको छ, जन्मिनु भएको छ। अब कोही मान्छे तपाईँभन्दा पछाडि जन्मिएपछि अथाह धन सम्पत्ति कहाँ कहाँ प्रगति गरिसक्यो, के के गरिसक्यो, तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। तपाईँको ग्रह चिना कुण्डली त्यस्तै योग छैन, तपाईँ आत्तिएर बन्छु भनेर हुन्छ, अर्काको देखेर रिस गरेर हुन्छ, हुँदैन नि त। हो, त्यसो भएर के हुन्छ, मान्छे भएपछि कर्म गर्न जान्न पऱ्यो र मलाई के लेखेको छ, के विधि छ भन्नु पऱ्यो। अब तपाईँले गाडी चलाउन सिक्नुपर्छ, गाडीमा राम्रो छ, तर बाटो छैन, कहाँ कुदाउने? गाडी त चलाउन जान्नु भएको छ, तपाईँ चाहिँ गुरुजी हुनुहुन्छ राम्रो, तर दायाँ बायाँ हेर्नुहुन्छ, लापरवाही गरेर चलाउनुहुन्छ भने एक्सिडेन्ट हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यस्तै तपाईँलाई नराम्रो गरेर चलेको छ, तपाईँले लापरवाही गर्नु भने ठुलो हानि नोक्सानी हुन्छ कि सचेत तरिकाले गर्नु हो भने ठिक हुन्छ। एउटा कुरा। अरू कुरा त के भन्दा यो पृथ्वीमा कति मान्छेहरूको जन्म त भयो, तर तपाईँहरूले कमाएको धन सम्पत्ति अर्काले खाइदिन्छ, किन खाइदिन्छ होला? कसैले रात दिन कमाएर जम्मा गरेर हुन्छ, सापट्टि लान्छ, मित्र बन्छ, त्यहीले दुश्मन गर्छ, लगो सापट्टि दिन्न होइन। एउटा कुरा। अर्को कुरा, तपाईँले धेरै मान्छेलाई सहयोग र सद्भाव गर्नुहुन्छ, तर तपाईँकै दिन दशा दुर्दशाहरू बिग्रिन्छ किन? हो कि होइन? हो, त्यसो भएर के हुन्छ भने जस्तो तपाईँलाई 8 वर्षमा राहु ग्रह चल्दैछ, राहु ग्रह निचो छ, मैले कि मेरो जन्मदिने मातापितालाई गुमाउँछु कि इष्टमित्रलाई गुमाउँछु कि मेरो मातापिताको मेरो सर्जरी अपरेसन हुन्छ कि छोराछोरीलाई हानि नोक्सानी हुन्छ, कि श्रीमतीलाई हुन्छ कि कसैलाई पैसा दियो भने झैझगडा हुन्छ, नराम्रो गरेर चलेको छ, मेरो घर जग्गा जमिन बिक्री भयो भनेपछि काहीँ मैले पैसाहरू कसै सापट्टिमा काहीँ राखेँ भने कानुन विपरीत भयो भनेपछि केही म फस्छु। त्यो त आफूले विचार गर्नु पऱ्यो नि त पहिला। त्यो सोच विचार गर्न त एक त दिँदै दिँदैन ग्रहले। अब तपाईँको चिनामा अमात्य योग परेको छ भने त्यो तपाईँलाई सोध्नै दिँदैन, त्यो तपाईँको ज्योतिष कहाँ बुझ्नै दिँदैन। अनि प्रायः जसो धन सम्पत्ति अर्काले खाएका, दुःख पाइसकेको, हस्पिटलमा जाँदा पनि ठिक भएन, डक्टर कहाँ जाँदा पनि ठिक भएन, माता कहाँ जाँदा पनि ठिक भएन, अनि धामी कहाँ जाँदा पनि ठिक भएन। अब केही उपाय लागेन भने चाहिँ लास्ट उपाय भनेको के हो? ज्योतिष। ज्योतिषले के भन्दो रहेछ त? अब उस्तै राम्रो ज्योतिष रहेछ भने तपाईँको यस्तो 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 राम्रो त भन्ला, नभए क्यार्न आउनुभएको, किन आउनुभएको, हेराउन आएको, कसको बारेमा? छोरीको बारेमा। छोरीले के हेर्छिन्? छोरी अमेरिकातिर छे, अनि सन्तान विवाह भएको छैन किन? हो, त्यही सन्तान विवाह नभएर आएका। त्यस्तो ज्योतिषहरू हुन्छन्। अनि सोधी सोधी हेर अनि यस्तै यस्तै हजुर, तपाईँले यो ग्रह शान्ति गरे छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, बिहा पनि हुन्छ, एकदम राम्रो हुन्छ नि हजुर। अमेरिका पुग्यो मान्छे के चिन्ता गर्नु, यो ग्रह शान्ति गर्नुहोस् त, लगाइदियो गफ। अनि उस्तै परेपछि 50-60 हजार 1-1.5 लाख रुपियाँ त अमेरिका हुनुहुँदैछ, पैसा ल्याउनुहोस् भन्यो, खाइदियो, ढाँटिदियो। जमाना त्यो हो के अरे, जमाना त्यतातिर छ। राजनीति गर्नेले त्यस्तरी खाने हो, ज्योतिष गर्नेले त्यस्तरी खाने हो, माताले त्यस्तै गरेर खाने हो, गुरुले पनि त्यस्तै गरेर खाने हो। अब डक्टरले पनि अब मुखको अपरेसन गर्दाखेरि हड्डीको हड्डीको गरिदिँदा नसाको, अब अपरेसन गर्दा के गर्दा कैँची प्लास्टिक त्यहीँ अपरेसन गरेका सामानहरू सकभर त्यहीँ भित्रै रहन्छन्। अब कलियुग जमाना त्यस्तो छ। अब मान्छे तपाईँहरूले आफै विचार गर्नुहोस्, कलियुगमा भगवान्ले भन्नुहुन्छ आँखाले देख्दै नदेखेको घटना देख्न पाउनुहुनेछ, कानले सुन्दै नसुनेको रोगका नामहरू सुन्न पाउनुहुनेछ भनेको छ कि नै श्रीमद् भागवतमा। महिला पुरुष हुनेछ, पुरुष महिला हुनेछ। तपाईँले पृथ्वीमा महिला पुरुष र पुरुष महिला भएको त देख्नुभयो होइन, सर्जरी अपरेसन गराएर। त्यो त डक्टरहरूलाई सफलको कुरा पनि हो नि त, हुँदो रहेछ कि नै भनेर परीक्षण पनि हो, परीक्षण हो, सफल पनि भयो। अब मानिसको जुनी लिएर पृथ्वीमा जन्मिएपछि अब कुकुरको जुनीमा परिणत भएको छ मान्छे। 220 करोड खर्च गरेर मान्छे कुकुर बनेको छ भनेपछि यो विचित्र घटना हो कि नै, कलियुग हो कि नै? 220 करोड खर्च गरेर ऊ कुकुर बनेको छ मान्छे भनेपछि यो कलियुग हो। कलियुगमा के हुन्छ भन्दाखेरिमा श्रीमद्मा भागवतमा लेखिएका कुराहरू ध्रुवसत्य कुराहरू हुन्छ। कलियुगको संसारमा राजाहरू थिए, ती सबै राजाहरूको अन्त्य हुनेछ र विश्वमा 5वटा मात्रै राजा हुनेछन्। तासका 4वटा बादशाहका राजा र एउटा देशमा मात्रै राजा रहनेछन्। महिला पुरुष र पुरुष महिलामा परिणत हुनेछ, पुरुषले पनि गर्भधारण गर्नेछ र मानव चाहिँ कुकुरको जुनी लिएर पनि जन्मनेछ। अहिले पृथ्वीमा भयो कि भएन? मान्छे कुकुर बनेको छ सर्जरी अपरेसन गरेर, त्यत्रो पैसा खर्च गरेर। भनेपछि यी कलियुग हो। कलियुगमा तपाईँहरूले पृथ्वीमा के हुन्छ भने सोच्दै नसोचेका घटनाहरू घट्न सक्छन्। पृथ्वी हो। तपाईँ पृथ्वीमा देवी देवताहरू उत्पन्न भयो भनेर कलियुगमा अहिले तपाईँले पत्याउने हो? पृथ्वी प्रलय हुन्छ अरे, पृथ्वी जल्छ अरे, भस्म हुन्छ भनेर तपाईँले पत्याउने हो? ती असम्भवका कुराहरू, ती कुराहरू सम्भव छैन। त्यसो भएर विज्ञान हो, विज्ञानले के सिद्ध गर्छ र आफ्नो कर्म के छ त्यतातिर जाने हो। अर्काको भनाइमा जाने, अर्काको विचारमा जाने, अर्काको सिद्धान्तमा जाने। त्यसो भएर अर्कासँग हिँड्नुभयो भने, अर्काको भनाइमा लाग्नुभयो भने तपाईँलाई बिच बाटोमा लगेर छोडिदियो भने के हुन्छ? कसैले त सम्बन्धित ठाउँमा पुर्याइदिएला, कसैले त बिचमा लगेर छोडिदिन्छ। त्यसो भएर यी जीवन पद्धतिमा पार्टनरसिप व्यवसायमा किन वैचारिक द्वन्द्व हुन्छ? पार्टनरसिप व्यवसाय गर्नुभएको छ, पछि चाहिँ उही साथीले मृत्यु गराइदिएको छ, गोली हान्न लगाइदिएको छ। यी सबै ग्रहका योगहरू छन्। त्यसो भएर यी ग्रहका योगहरूमा राजनीतिक लिएर, पढ्नेदेखि लिएर, विचारदेखि लिएर, सामाजिकदेखि लिएर, कार्यदेखि लिएर सबै के हुन्छन्? ग्रहका योगहरू हुन्छन्। त्यसो भएर आफूले जान्नु र चिन्नु र बुझ्नु हो भनेको छ। एक त नाम राशि नक्षत्रै थाहा छैन, कर्मै थाहा छैन त के गर्ने? कहिले के गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। त्यसो भएर तपाईँ पृथ्वीमा जन्मिने ठुलो कुरो होइन, तपाईँले पृथ्वीमा जन्मिसकेपछि कर्म चिन्नु ठुलो कुरा हो। कर्म चिन्नुहोस्, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, कर्म गरेर खानुहोस्, ठगेर ढाँटेर चोरेर नखानुहोस्। त्यो चाहिँ भगवानले भन्नुहुन्छ। ठगेर, ढाँटेर, चोरेर, भ्रष्टाचार गरेर कमाइएको धन सम्पत्ति के हुन्छ? शिक्षामा, स्वास्थ्यमा, सन्तानमा र पद प्रतिष्ठामा लामो समयसम्म टिक्दैन। लामो समयसम्म टिक्दै टिक्दैन कलियुगमा, लेखेर राख्नु होला। अकुचमा कमाइएको धन र सम्पत्ति के भन्छ शास्त्रले? धन र सम्पत्ति सुत दर दुई दिनको मेला, पर्नुपर्छ यमराजको फेला भन्छ। त्यसो भएर जति मान्छेहरू हुन्छ नि अकुचमा कमाइएका धन सम्पत्तिहरू र शिक्षामा, स्वास्थ्यमा, सन्तानमा र पद प्रतिष्ठामा राम्रो गर्दैन, लामो समयसम्म टिक्दैन हो। त्यसो भएर त आफूले विचार गर्ने, कर्म गर्ने, अगाडि बढ्ने। पृथ्वीमा अन्य असम्भव भन्ने केही चिज पनि छैन। म यो बन्छु र यो गर्छु भन्नुहोस्, इच्छा शक्ति पनि गर्नुहोस्, कदम पनि चाल्नुहोस्, कर्म पनि गर्नुहोस्, त सबै कुराहरू हुन्छ। त्यसो भएर भगवान्ले पृथ्वीमा अमृत पनि विष पनि दिनुभएको छ। त्यसो भएर पृथ्वीमा असम्भव भन्ने केही पनि छैन। यस्तै भन्दा दर्शकले आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।